भदौ 24 पछि प्रतिगामी चलखेल बढ्यो, वाम एकतामा पूर्व प्रधानमन्त्रीहरूको जोड। अहिलेको सरकारको प्रमुख प्राथमिकता नै विकास निर्माण हो, कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमको भनाई। ऋण धेरै लिएको प्रश्नपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आक्रोश, 43% कसरी पुग्यो त्यसको अनुसन्धान हुनुपर्छ। ओली प्रचण्ड जस्तै म बालेनसँग मिले जनताले कति अचम्म मान्लान् त, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको जिज्ञासा। कम्युनिस्ट आन्दोलनलाई समय सापेक्ष र जनमुखी बनाउन पूर्व राष्ट्रपति विद्या भण्डारीको जोड। नेपालका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली उपयुक्त छैन, पूर्व राष्ट्रपति भण्डारीको जिकिर। एमाले लडेको हो मरेको होइन, फेरि धुलो टकटकाएर उड्छौं, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनको लागि नेपाली कांग्रेस फुटाइयो, अब एमालेमा हात हाल्न खोजिँदैछ, केपी शर्मा ओलीको आरोप। केही कमजोरी भए आत्मसमीक्षा गरौंला, देश बर्बाद पारेको भन्ने भाष्य गलत हो, केपी ओलीको प्रस्तुति। ओलीपछि तत्कालीन गृहमन्त्री रमेश लेखकले मागे जेनजी आन्दोलन सम्बन्धी आयोगको प्रतिवेदन। हिजो सिंह पलायो जुरो पलायो, वामपन्थीहरू फेरि एकताबद्ध हुँदैछौ, नेकपाका वरिष्ठ नेता झलनाथ खनालको जिकिर। म क्रमभङ्गता गरिराख्ने नेता हुँ, नत्र अहिलेसम्म प्रचण्ड पद नै भइराख्थ्यो, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। वामपन्थीहरूले हात मिलाउनुको विकल्प छैन, यही दिनदेखि दीर्घकालीन एकताको प्रक्रिया थालौं, नेकपाका वरिष्ठ नेता झलनाथ खनालको प्रस्ताव। कुनकुन राईलाई ल्याउनुपर्छ ल्याउँछौ, सहकारी पीडितको बचत रकम फिर्ता गर्ने बारे सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको भनाई। रासपाका सांसद केपी खनालले सभामुखलाई कर्मचारी महोदय भनेपछि सदनमा चल्यो खासखुस। वामपन्थी र देशभक्त शक्तिहरू बीचको एकतामा ढिलाइ गरे भयानक दुर्घटना हुने नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। हामीले मदन भण्डारीको हत्याबारे यथार्थ उजागर गर्न सक्नु पर्दछ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको जिकिर। पूर्वाधारको क्षेत्रमा गरिएको ऋण लगानीले आर्थिक गतिविधिलाई चलायमान बनाउने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको जोड। पेट्रोलियम पदार्थको मूल्य वृद्धि घट्न अझै केही समय लाग्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको जिकिर। अघिल्लो सरकारको पालामा मुलुकलाई ग्रे लिस्टमा पारियो, हामी निकाल्ने क्रममा छौं, अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। रासपाको संघीयता सम्बन्धी प्रस्ताव अवसरवादी र अपरिपक्व रहेको नेकपाका सांसद वर्षमान पुनको टिप्पणी। मुलुकको राष्ट्रिय हितको विषयमा वर्तमान सरकारको रवैया शंकास्पद रहेको नेकपाका सहसंयोजक माधव नेपालको आरोप। रासपाको प्रदेशसभा खारेज गर्ने निर्णय जनताप्रतिको धोका र बेइमानी रहेको नेकपाको ठहर। डोटीमा करेन्ट लागेर एकजनाको मृत्यु। यात्रुवाहक बसबाट खैरो हिरोइन सहित दुईजना भारतीय पक्राउ। कारागारमा अवैध असुली प्रकरण थप 3 जना पक्राउ। बजेटलाई सघाउने गरी मौद्रिक नीति ल्याउँदैछौ, राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलको भनाई। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौ। भेनेजुएला भूकम्प, मृतकको संख्या 920 पुग्यो, 50,000 भन्दा बढी बेपत्ता। पाकिस्तानमा सेनाको क्याम्पमा आक्रमण, 3 सुरक्षाकर्मीको मृत्यु। कोरियाली प्रायद्वीपलाई आणविक हतियार मुक्त बनाउन दक्षिण कोरिया र जापानको पुनः प्रतिबद्धता। अमेरिकी हवाई आक्रमणको जवाफमा इरानद्वारा बहराइन र कुवेतमा ड्रोन तथा मिसाइल प्रहार। युद्ध फेरि सुरु भयो भने इरानको अस्तित्व रहने छैन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अफगानिस्तान केन्द्रबिन्दु भएर 6.2 म्याग्निच्युडको भूकम्प, कश्मीरदेखि दिल्लीसम्म धोका। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। इरान र दक्षिण कोरिया नाटकीय ढंगमा समूह चरणबाटै बाहिरिए। मेसी बने विश्वकपमा लगातार 7 खेलमा गोल गर्ने पहिलो खेलाडी। र काममा खुसी महसुस कसरी गर्ने, यो विषयमा विशेष जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 15 गते सोमबार, इस्वी सम्वत 2026 जुन 29 तारिक, जेठ शुक्ल पूर्णिमा। आज राष्ट्रिय धान दिवस एवं दही चिउरा खाने दिन पनि आजै। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। वाम एकतामा पूर्व प्रधानमन्त्रीहरूले जोड दिएको प्रसंगबाट। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरूले गत भदौ 24 पछि मुलुकमा प्रतिगामी चलखेल बढेको भन्दै लोकतान्त्रिक व्यवस्था र संविधान जोगाउन सहकार्य हुँदै पार्टी एकतासम्म पुग्नुपर्नेमा जोड दिएका छन्। आइतबार जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा भएको नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका दुई पार्टीका शीर्ष नेताहरूले यस्तो बताउनु भएको हो।
उहाँहरूले विगतका कमी कमजोरीमाथि आत्मसमीक्षा गर्न तयार रहेको समेत बताउनु भएको हो। कार्यक्रममा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सोही पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालले सहकार्य गर्दै एकतासम्म पुग्नुपर्ने आशय व्यक्त गर्नुभएको हो। ओली, प्रचण्ड, नेपाल र खनाल गत भदौ 23 र 24 पछि आइतबार पहिलो पटक एउटै मञ्चमा देखिनु भएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले वर्तमान सरकारको प्रमुख प्राथमिकता नै विकास निर्माण रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले विकास निर्माणलाई गति दिनको लागि नै विधेयक आवश्यक परेको बताउनु भएको हो। विकास आयोजनामा देखिएको ढिलासुस्ती, लागत वृद्धि र गुणस्तरहीन निर्माण नै हालको प्रमुख समस्या रहेको बताउनु भएको हो। धेरै आयोजनाहरू वर्षौंसम्म अलपत्र पर्ने गरेका कारण नागरिकमा व्यापक असन्तुष्ट बढेको उहाँको भनाइ छ। सरकारले सार्वजनिक खरिद ऐन संशोधन गरेर विकास निर्माणलाई तीव्र गतिमा अघि बढाउने उद्देश्य राखेको उहाँले बताउनु भएको हो। संशोधन विधेयकले सार्वजनिक खरिदसँग सम्बन्धित सबै पक्षलाई जिम्मेवार बनाएको उहाँको भनाइ थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अघिल्ला सरकारहरूले ऋण बढाएको विषयमा प्राज्ञिक अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा राष्ट्र ऋण उठाउने विधेयक माथिको उठेका प्रश्नको जवाफ दिँदै उहाँले यसअघिका सरकारसँग खनिनु भएको हो। छलफलमा सांसदहरूले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले दिएको सीमाभन्दा धेरै ऋण लिएको भन्दै आलोचना गरेका थिए। जवाफमा उहाँले आफूले जीडीपीसँग ऋणको अनुपात नबढ्ने गरी मात्रै ऋण लिएको भन्दै यो अनुपात बढाउने सरकारमाथि अनुसन्धान हुनुपर्ने उल्लेख गर्नुभएको हो। उहाँले सन् 2015मा कुल ग्रास्त उत्पादन जीडीपीको अनुपातमा 25% रहेको ऋण 10 वर्षमै 43% कसरी पुग्यो भन्ने विषय गम्भीर रहेको बताउनु भएको हो। त्यो 10 वर्षमा को सरकारमा थियो, को प्रधानमन्त्री थियो, छर्लङ्गै छ। उहाँले भन्नुभयो, यति छोटो समयमा ऋणको भार 43% पुर्याइएको रेकर्डको छुट्टै प्राज्ञिक अनुसन्धान हुनुपर्छ। आफ्नो नेतृत्वको सरकारले कार्यभार सम्हाल्दा 30 खर्ब रुपियाँको ऋणको भार बोकाइएको उल्लेख गर्दै उहाँले वर्तमान सरकारले थप ऋण लिएर पनि जीडीपीसँग अनुपात नबढाउने दावी गर्नुभएको हो। पञ्चायत कालमा पनि ऋणको भार 2%बाट 43% पुर्याइएको स्मरण गर्दै उहाँले त्यसको पनि अनुसन्धान हुनुपर्ने बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले ऋण लिएर घिउ खान नपाइने स्पष्ट पार्दै ऋणले आफै आफ्नो साबा ब्याज तिर्न सक्ने हैसियत बनाउनु पर्नेमा जोड दिनुभएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफू र प्रधानमन्त्री बालेन शाह मिले जनताले कतिको अचम्म मान्लान् भन्दै जिज्ञासा राख्नु भएको हो। एमालेका अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच हुन सक्ने सम्भावित सहकार्यलाई लिएर उहाँले यस्तो जिज्ञासा राख्नु भएको हो। ओली र प्रचण्ड लामो समयको तिक्ततापछि एउटै मञ्चमा उभिएर सहकार्यको सुरुवात गरेका थिए। त्यसपछि उहाँले फेसबुकमा लेख्नु भएको छ, प्रचण्ड र केपी ओली मिल्दा अचम्म नमान्ने जनताले हर्क साम्पाङ र बालेन मिले भन्ने खबर आए कतिको अचम्म मान्लान् त। पछिल्लो समय सदनमा प्रधानमन्त्री शाहको चर्को विरोध गर्नेमा अध्यक्ष साम्पाङ देखिनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलनलाई समय सापेक्ष, जनमुखी र प्रभावकारी बनाउन ठोस आत्मसमीक्षाको आवश्यकता रहेको बताउनु भएको छ। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आइतबार काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। पूर्व राष्ट्रपति भण्डारीले गत फागुनमा प्रतिनिधि सभा निर्वाचनको परिणामले कम्युनिस्ट शक्तिहरूलाई आफ्ना कार्यशैली, प्राथमिकता र जनसम्बन्ध सुदृढ गर्ने अवसर प्रदान गरेको उल्लेख गर्नुभएको हो। यद्यपि कुनै एक निर्वाचनको परिणामलाई मात्र आधार बनाएर जनताको बहुदलीय जनवादको सान्दर्भिकता र कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतार निष्कर्ष निकाल्न नहुने उहाँको तर्क छ। बदलिदो पुस्ता, रूपान्तरित सामाजिक संरचना, प्रविधिको तीव्र विकास र युवा पुस्ताको नयाँ आकांक्षालाई सम्बोधन गर्न कम्युनिस्ट आन्दोलनले आफ्ना मूल आदर्श र सिद्धान्तलाई अक्षुण्ण राख्दै नीति, कार्यशैली र संगठनात्मक अभ्यासलाई निरन्तर परिष्कृत गर्नुपर्नेमा उहाँले जोड दिनुभएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको विद्यमान सामाजिक संरचना र विविधतालाई दृष्टिगत गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रणाली मुलुकका लागि उपयुक्त नभएको बताउनु भएको छ। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आइतबार काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। संविधान संशोधनको सन्दर्भमा उठ्ने गरेको प्रत्यक्ष कार्यकारी शासन प्रणालीको प्रस्तावप्रति लक्षित गर्दै उहाँले नेपाल जस्तो बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषतायुक्त मुलुकमा यस्तो प्रणाली सान्दर्भिक नहुने तर्क गर्नुभएको हो। पूर्व राष्ट्रपति भण्डारीले लोकतन्त्रमा आवधिक निर्वाचन मार्फत जनमत प्राप्त गर्नु मात्र पर्याप्त नभएको उल्लेख गर्दै निर्वाचित भएपछि पनि संवैधानिक मर्यादा, विधिको शासन र जनउत्तरदायित्वलाई निरन्तर पालना गर्नु नै सच्चा लोकतान्त्रिक आचरण हुने बताउनु भएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी निर्वाचनको परिणामबाट केही कमजोर देखिए पनि समाप्त नभएको बताउनु भएको छ। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आइतबार आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले एमालेको एकता र सुदृढीकरणमा जोड दिनुभएको हो। अध्यक्ष ओलीले निर्वाचनमा प्राप्त परिणामलाई एक धक्काका रूपमा चित्रण गर्दै पार्टी पुनः सशक्त रूपमा अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभएको हो। आफूहरू धक्काबाट उठेर प्रतिक्रियावादीहरूलाई पराजित गर्ने अठोट व्यक्त गर्नुभएको हो। उहाँले विध्वंसको बाटोबाट नभई रचनात्मक शान्तिपूर्ण बाटोबाट अग्रगामी परिवर्तनतर्फ आफू अघि बढ्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौं, यो धक्का हो, तर हामी समाप्त भएका छैनौं। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौं तर मरेका होइनौं। फेरि उठ्छौं हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौं र पराजित गर्छौं। यो कुनै लुकेको कुरा छैन। हामी विध्वंसको बाटोबाट होइन, रचनात्मक बाटोबाट, शान्तिपूर्ण बाटोबाट हामी अग्रगामी परिवर्तनतर्फ अगाडि बढ्छौं। पार्टीको आगामी कार्यदिशाबारे स्पष्ट पार्दै उहाँले एमाले विध्वंसको बाटोमा नभई रचनात्मक र शान्तिपूर्ण ढंगले अग्रगामी परिवर्तनतर्फ केन्द्रित हुने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनको लागि नेपाली कांग्रेस फुटाइएको दावी गर्नुभएको छ। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आइतबार काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँ लोकतान्त्रिक शक्तिहरू मिल्न नदिन र प्रतिक्रान्तिको बाटोमा मुलुकलाई अघि बढाउने उद्देश्य प्रेरित समूहहरूले नेकपा एमाले माथि समेत हाल्ने प्रयास भइरहेको टिप्पणी गर्नुभएको हो। उहाँले भन्नुभयो, लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भो, नेपाली कांग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ, पहिले पहिले पनि फुटाउने कोसिस भएको छ। पार्टीहरू फुटेका छन्, मुस्किलले एकता गर्यो, फुट्ने बेलामा चम्कँदै फुट्छ, मुस्किलले एकता गर्यो, सजिलोसँग फुट्छ, त्यो हामीले देखेका छौं। यो कुरालाई हामीले सावधानीका साथ रोक्नु पर्नेछ। आजको अवस्थामा प्रयासहरू भएका छन्, तर नेकपा एमाले यति मजबुत, यति सुदृढ पार्टी हो। जननेता मदन भण्डारीले उहाँको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादबाट निर्देशित र समाजवाद निर्माणको महान उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने महान उद्देश्य बोकेको यो पार्टी आफ्ना उद्देश्यहरूप्रति अत्यन्तै सचेत र सजग छ। त्यसकारण यो कसैले हात हाल्न खोज्दैमा त्यस्ता बाहिरबाट हात हाल्न खोजिए भने त्यस्ता कुराहरूलाई हामीले चिन्छौं, त्यस्ता कुराहरूलाई पराजित गर्छौं। नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ, उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका नेता एवं तत्कालीन गृहमन्त्री रमेश लेखकले गत भदौमा भएको जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगले गरेको अनुसन्धान, छानबिन र निर्णय प्रक्रियासँग सम्बन्धित कागजात उपलब्ध गराउन आयोग समक्ष निवेदन दिनुभएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 अन्तर्गत आयोगमा दर्ता गरिएको निवेदन मार्फत उहाँले जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगले गरेको छानबिन प्रतिवेदन माग गर्नुभएको हो। लेखकले आयोगका आयुक्त लिली थापाको संयोजकत्वमा गठित अनुसन्धान तथा छानबिन समितिको कार्यदेश सहितको निर्णय, समितिले तयार गरेको प्रतिवेदन, प्रतिवेदनसँग संलग्न श्रव्य दृश्य तथा लिखित कागजात, उक्त प्रतिवेदनका आधारमा आयोगले गरेको निर्णय तथा नेपाल सरकारलाई पठाएको सिफारिश सहितको प्रतिवेदनको प्रमाणित प्रतिलिपि र विद्युतीय प्रतिलिपि माग गर्नुभएको हो। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले वामपन्थीहरू फेरि एकताबद्ध हुन लागेको बताउनु भएको छ। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा बोल्दै खनालले क्रान्तिलाई नयाँ उचाइबाट अगाडि बढाउने गरी फेरि वामपन्थी शक्तिहरू एकताबद्ध हुन लागेको बताउनु भएको हो। वामपन्थी एकता धेरै अगाडिदेखि नै आवश्यक भएकोमा अहिले बाध्यात्मक परिस्थिति सिर्जना भएकोले एकता आवश्यक रहेको बताउनु भएको हो। बीचको कालखण्डमा हामीमा कहिले सिंह पलायो, कहिले जुरो पलायो, कहिले अरू अरू के के पलायो पलायो, त्यस कारणले एकताबद्ध हुन सकेन। उहाँले भन्नुभयो, अब परिस्थितिले बाध्य बनाएको छ, यसले गर्दा आज हामी वामपन्थीहरू फेरि एकताबद्ध हुँदैछौँ। उहाँले आजैकै दिनबाट वामपन्थी एकतालाई दीर्घकालीन रूपमा अगाडि बढाउने कामको थालनी गर्न पनि आह्वान गर्नुभएको थियो। निकै लामो समयदेखि वैचारिक रूपले भिन्न भिन्न भएर आएका छौँ। यो भिन्नता एउटा विचार गोष्ठीले मेटिनेवाला छैन। लामो यात्रा गर्नुपर्नेछ। कम्तीमा आजको ज्वलन्त विषयमा एक हुँदै कार्यगत एकता गरेर अगाडि बढ्नुपर्नेछ, उहाँले भन्नुभएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूलाई क्रमभङ्ग गर्ने नेताको रूपमा स्वचित्रित गर्नुभएको छ। आफूमा यो गतिशीलता नभएको भए अहिलेसम्म प्रचण्ड पत्नी भइराख्ने दावी गर्नुभएको हो। आइतबार स्वर्गीय मदन भण्डारीको सम्झनामा आयोजित कार्यक्रममा प्रचण्डले आफूलाई आफैले गतिशील नेताको उपमा दिनुभएको हो। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गरी बचतकर्ताको रकम फिर्ता गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सहकारी पहिलो संशोधन विधेयक माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री रावलले बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रियालाई प्राथमिकतामा राख्दै ऋणीहरूबाट ऋण असुली गर्ने कार्यलाई थप कडा बनाइएको जानकारी गराउनु भएको हो। बचत फिर्तामा देखिएका नीतिगत तथा कानूनी अडचनहरूलाई सरकारले सम्बोधन गरिसकेको उल्लेख गर्दै उहाँले ऋण असुली प्रक्रियालाई प्रभावकारी बनाउन सरकार लागि परेको बताउनु भएको हो। उहाँले कुनै पनि एक व्यक्ति विशेषलाई मात्र नभई सहकारी ठगीमा संलग्न भई फरार रहेका सबै पात्रहरूलाई खोजी गरी कारवाहीको दायरामा ल्याइने स्पष्ट पार्नु भएको हो। उहाँले भन्नुभयो, जस्तो हामी अहिले बचत फिर्ताको कुरा गरिरहेका छौं, बचत फिर्ताका लागि के गर्यो, बचत फिर्ता कसरी सम्भव भयो भन्ने सन्दर्भमा भन्नुपर्दा अहिले हामीले ऋणीहरूलाई अझ कडाइका साथ ऋण असुलीको दायरामा ल्याउने काम गरिरहेका छौं। यसका लागि केही गाँठाहरू फुकाउनु पर्ने थियो, ती गाँठाहरू हामीले फुकाएका छौं। यस्तै गरी यहाँ एकजना फरार प्रतिवादीको नाम पनि उल्लेख गर्दै उहाँलाई किन नल्याइएको भन्ने विषय उठाइयो। त्यस विषयमा जवाफदेहिताको सन्दर्भमा यो मेरो प्रत्यक्ष जिम्मेवारीको विषय हो वा होइन भन्नेमा म सहकारीसँग सम्बन्धित विषय भएकाले म यहाँ स्पष्ट पार्न चाहन्छु कि यस सरकारले सहकारी सम्बन्धी समस्या समाधान गर्न, बचतकर्ताको बचत फिर्ता गराउन जसलाई ल्याउनु पर्छ, जे जे काम गर्नुपर्छ र जे जति नीतिगत सुधार गर्नुपर्छ ती सबै काम गर्छ। तपाईले एउटा पात्रको नाम लिनुभयो, तर त्यो मात्रै पात्र होइन। यस प्रकरणमा संलग्न यस्ता धेरै व्यक्तिहरू छन् जो हाल फरार रहेका कारण कानूनी कारवाहीको दायराभन्दा बाहिर छन्। त्यसैले तपाईहरू ढुक्क हुनुहोस्, सहकारीको समस्या यो सरकारको प्राथमिकतामा छ र हामी यसको समाधान गर्न प्रतिबद्ध छौं। यसले समस्याको समाधान गर्ने क्रममा जस जसलाई कानूनी दायरामा ल्याउन आवश्यक हुन्छ ती सबै ल्याइने र कानून बमोजिम कारवाही गरिनेछ। यही प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, उहाँले भन्नुभएको हो। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद केपी खनालले सभामुख डोल प्रसाद अर्याललाई कर्मचारी महोदय भनी सम्बोधन गर्नुभएको थियो। संसदको आकस्मिक समयमा बोल्दै खनालले कर्मचारी महोदय भनेपछि केही बेर सदनमा खासखुस चलेको थियो। सभामुख र सांसद खनाल दुवै रासपाका हुन्। सम्बोधनमा शब्द चिप्लिए पनि खनालले आफ्नो मन्तव्यलाई भने निकै आक्रामक रूपमा अगाडि बढाउनु भएको थियो। सांसद खनालले कैलालीको लम्कीचुवा अस्पतालको दयनीय अवस्था र त्यहाँका कर्मचारीमाथि भएको दुर्व्यवहारको विषय उठाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको ध्यानाकर्षण गराउँदा चिप्लिनु भएको हो। साँडेको जुदाईमा बाछाको मिचाई भने झैं लम्कीचुवा अस्पताल नगरपालिका र प्रदेशको आन्तरिक जुङ्गाको लडाईँले बन्धन बनेको छ। खनालले भन्नुभयो, लम्कीचुवा अस्पताललाई 15 शैय्याबाट 50 शैय्यामा स्तर उन्नति गरी प्रादेशिक अस्पताल बनाउने मन्त्री परिषदको निर्णय भए पनि स्थानीय सरकार र प्रदेश सरकारको विवादका कारण काम अघि नबढेको उहाँले बताउनु भएको हो। आफ्नो मन्तव्यको अन्त्यतिर कर्मचारीहरूको पीडा सुनाउँदै गर्दा खनालले अचानक कर्मचारी महोदय भन्दै सभामुखलाई सम्बोधन गर्नुभएको थियो। उहाँले भन्नुभयो, काम गर्ने कर्मचारीले काम गर्न पाउँदैनन्, प्रादेशिक अस्पताल बन्नुपर्छ भनिएको छ तर बन्दैन, अनि यहाँ चाहिँ उहाँहरू आदर्शका कुरा गर्नुहुन्छ। संसदमा नियमावली अनुसार सभामुखलाई सम्माननीय सभामुख महोदय भन्नुपर्ने व्यवस्था छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकका वामपन्थी र देशभक्त शक्तिहरू बीचको सहकार्य एकतामा ढिलाइ गर्न नहुने बताउनु भएको छ। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आइतबार काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। दाहालले कतिपयले पार्टी एकताको विषयलाई लिएर अन्यल व्यक्त गरेको भन्दै तत्कालका लागि मुद्दाका आधारमा सहकार्य अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मदन भण्डारीको षड्यन्त्रमूलक ढंगले हत्या भएको भन्दै त्यो अहिले पनि खोजीको विषय बन्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठीमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सहसंयोजक नेपालले मदन भण्डारीको हत्याबारे नेपालीमा समाजमा यथार्थ उजागर गर्न सक्नुपर्ने बताउनु भएको हो। उहाँले मदन भण्डारी अनेक क्षमता भएका नेपालको कम्युनिस्ट आन्दोलनको सम्मानित व्यक्ति भएको चित्रित गर्दै त्यसै भएर उहाँलाई कार्ल मार्क्स नेपालमा जीवित छन् भनेर भनेको तथ्य पनि स्मरण गराउनु भएको थियो। सहसंयोजक नेपालले मदन भण्डारीको विरासतलाई उजागर गर्ने कार्यमा अझै सक्रियतापूर्वक लाग्न मदन भण्डारी फाउन्डेसनलाई आग्रह गर्नुभएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पूर्वाधारको क्षेत्रमा गरिएको ऋण लगानीले आर्थिक गतिविधिलाई चलायमान बनाउने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा राष्ट्र ऋण उठाउने विधेयक 2083 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले उक्त कुरा स्पष्ट पार्नु भएको हो। अर्थमन्त्री वाग्लेले सरकारले पूर्वाधारको क्षेत्रमा उक्त ऋण लगानी गरेको र त्यसले आर्थिक गतिविधिलाई चलायमान बनाउने दावी समेत गर्नुभएको हो। बैठकमा सांसदहरूले वैदेशिक ऋण अनुपादक क्षेत्रमा नलगाउन सरकारलाई सचेत गराएका थिए। अर्थमन्त्री वाग्लेले सरकार उक्त कुरामा सचेत रहेको बताउनु भएको थियो। अर्थमन्त्री वाग्लेले सरकारले पछिल्लो समय वैदेशिक लगानी बिना पनि विभिन्न आयोजनाहरूको कामलाई अघि बढाउने आँट गरेको बताउनु भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मध्यपूर्व द्वन्द्वका कारण बढेको डिजेल, पेट्रोल लगायतका इन्धनको मूल्य अब घट्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2083 माथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले मध्यपूर्वको द्वन्द्व सहज भएकाले अब ती वस्तुहरूको मूल्य पनि घट्ने बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले अन्तर्राष्ट्रिय बजारमा उक्त वस्तुको मूल्य घटेको भए पनि नेपालमा भारतीय आयल निगम मार्फत उक्त इन्धन आउन बाँकी रहेकाले हालसम्म त्यसको मूल्य घटाउने अवस्था नरहेको जिकिर गर्नुभएको हो। केही समय लागे पनि पेट्रोलियम पदार्थको मूल्य अब घट्नेवाला अवस्थामा रहेको अर्थमन्त्री वाग्लेको भनाइ थियो। उहाँले भन्नुभयो, मध्यपूर्वमा जुन समस्या देखियो त्यसका कारण यो इन्धनमा भएको मूल्य वृद्धिबाट आम उपभोक्तालाई परेको भार घटाउन अर्थमन्त्री भएको 2 हप्ताभित्रै यो डिजेल, पेट्रोल र मट्टीतेल पैठारीमा लाग्ने भन्सार महसुल र डिजेल तथा पेट्रोलमा लाग्ने पूर्वाधार विकास करको 50% छुट हामीले दियौं र अहिले मध्यपूर्वको अवस्था सहज हुँदै गयो। अब टाइम ल्याग त हुन्छ, क्रुड प्राइस त घटि नै सक्यो, तर त्यो प्रोसेस इन्धन हुँदै भारतीय आयल निगम मार्फत हामीले जुन आयात गर्ने गरेका छौं त्यो एडजस्ट भएर नेपालमा आउन केही समय लाग्ला, तर मूल्य अब घट्नेवाला छ, उहाँले भन्नुभएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई जोखिमपूर्ण मुलुकको सूची ग्रे लिस्टबाट हटाउनका लागि सरकारले दक्षताका साथ काम गरिरहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथिको सामान्य छलफलमा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले आगामी आर्थिक वर्षको बजेट पारित हुने बित्तिकै आफ्नो मुख्य काम नै यसको कार्यान्वयन रहेको बताउनु भएको हो। उहाँले मुलुक ग्रे लिस्टमा अघिल्लो सरकारको पालामा परेको र वर्तमान सरकारले यसबाट निकाल्नका लागि इमान्दार र दक्षतापूर्वक काम गरिरहेको दावी समेत गर्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले संघीयताका सन्दर्भमा अघि सारेको पछिल्लो प्रस्तावलाई अवसरवादी र असान्दर्भिकको संज्ञा दिनुभएको छ। आइतबार संघीय संसद भवन बाहिर संचारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व मन्त्री समेत रहनुभएका पुनले रासपाको पछिल्लो राजनीतिक चरित्रले जनमतको अपमान गरेको टिप्पणी गर्नुभएको हो। रासपाले निर्वाचनका बेला र विभिन्न प्रदेशहरूमा पुगेर संघीयता सुदृढ गर्ने आश्वासन दिएको स्मरण गराउँदै नेता पुनले अहिले महाधिवेशन मार्फत प्रदेश संरचना खारेजीको प्रस्ताव ल्याउनु जनतामाथिको धोका भएको बताउनु भएको हो। उहाँले रासपा भित्रै वैचारिक अस्पष्टता रहेको दावी गर्दै सभापतिको प्रस्तावमा संविधान र संघीयताप्रति प्रतिबद्धता देखिनु तर उपसभापतिको प्रस्तावमा प्रदेश सभा खारेजीको कुरा आउनुले पार्टीभित्रै दुईवटा धार वा वैचारिक अपरिपक्वता रहेको पुष्टि गरेको तर्क गर्नुभएको हो। संघीयता र लोकतन्त्र हजारौंको बलिदानबाट स्थापित भएको उल्लेख गर्दै पुनले यस प्रकारको आगोसँग खेल्ने काम नगर्न रासपालाई चेतावनी दिनुभएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकको राष्ट्रिय हितको विषयमा वर्तमान सरकारको रवैया शंकास्पद रहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठीमा उहाँले विदेशी शक्तिहरूले चलखेल गर्न खोजिरहेको उल्लेख गर्दै त्यसप्रति सतर्क भएर अघि बढ्ने काम नेपालका कम्युनिस्ट पार्टीहरूले नै गर्नुपर्ने बताउनु भएको हो। विदेशीहरूले देशमा हाली मुहाली नचलाउनु, राष्ट्रिय हितमा कुठाराघात नगरून् र हाम्रै छिमेकीहरूका विरुद्धमा गतिविधिको केन्द्र नेपाललाई नबनाउन् भन्ने कुरामा नेपालमा कम्युनिस्ट पार्टीहरूले सतर्कता अपनाएर अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। उहाँले जनताको अधिकार कुठाराघात गर्ने कोसिस भइरहेको बताउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको प्रथम महाधिवेशनबाट प्रदेश खारेज गर्ने निर्णय गरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। निर्वाचनमा जाँदा जनताको बीचमा प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने भनेर भनेको रासपाले महाधिवेशनबाट प्रदेश खारेज गर्ने निर्णय गर्नु जनताप्रतिको धोका र बेइमानी बाहेक अरू केही पनि नभएको बताउनु भएको हो। प्रमुख सचेतक दुलालले आफूहरूले गणतन्त्र विरुद्ध हुने कुनै पनि गतिविधिको डटेर सामना गर्ने चेतावनी समेत दिनुभएको छ। डोटीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको बडीकेदार गाउँपालिका 2 खर्राका करिब 51 वर्षीय हर्कबहादुर पल्लीको मृत्यु भएको हो। हर्कबहादुरलाई स्थानीय डम्मर बहादुर पल्ली मगरको घरको झ्याल ढोका बनाउने क्रममा शनिबार साँझ करेन्ट लागेको थियो। उहाँको घटनास्थलमै मृत्यु भएको बडीकेदार गाउँपालिका 2 का वडा सदस्य तारा रामजालीले जानकारी दिनुभएको हो। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय विपिन नगरबाट प्रहरी निरीक्षक वीरबहादुर बोहराको कमान्डमा 7 जनाको टोली खटिएर अनुसन्धान गरेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको हो। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले महाकाली सन्धि गर्नु गलत भएको बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले महाकाली सन्धिबाट नेपालले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको बताउनु भएको हो। महाकाली सन्धिले बदनाम बाहेक केही नदिएको उहाँको टिप्पणी छ। उहाँले महाकाली र एमसीसी सम्झौताको उपलब्धि शून्य रहेको उल्लेख गर्नुभएको हो। उहाँले मदन भण्डारीको सक्रियताका कारण टनकपुर सम्झौता रोकिएको स्मरण गराउँदै भण्डारीले अघि सारेको राष्ट्रियताको धारलाई निरन्तरता दिन नसकेको कारण महाकाली सन्धि हुन पुगेको बताउनु भएको हो। उहाँले वर्तमान सरकारले राष्ट्रिय हितलाई कमजोर बनाउने नीति अवलम्बन गरेको आरोप लगाउनु भएको हो। सरकारका नीति तथा कार्यक्रमले किसान, श्रमिक र श्रमिकहरूको ट्रेड युनियन अधिकारलाई सम्बोधन नगरेको उहाँको दावी छ। विद्यार्थी संगठनका अधिकारमा समेत हस्तक्षेप भइरहेको उहाँले बताउनु भएको हो। काठमाडौँको नागढुङ्गाबाट यात्रुवाहक बसमा सवार दुईजनालाई प्रहरीले लागु औषध खैरो हिरोइनसहित पक्राउ गरेको छ। पक्राउ पर्नेहरू दुवैजना भारतीय नागरिक हुन्। शनिबार काँकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको बसमा सवार दुईजनालाई पक्राउ गरिएको लागु औषध नियन्त्रण ब्युरोका एसएसपी सुभाष बोहराले बताउनु भएको हो। पक्राउ पर्नेमा पश्चिम बंगाल सिलगढी घर भएका 34 वर्षीय मोना राय र 26 वर्षीय पंकज बोस रहेका छन्। लागु औषध नियन्त्रण ब्युरोको टोलीले आरोपीहरूको साथबाट 75 ग्राम खैरो हिरोइन बरामद गरेको हो। मोरङ कारागारका कैदीबन्दीबाट अवैध रकम असुली गरेको आरोपमा थप 3 जना पक्राउ परेका छन्। शनिबार प्रहरीले मुख्य आरोपी अभिषेक गिरीलाई पक्राउ गरेको थियो। आइतबार पक्राउ पर्नेमा जिल्ला कारागार मोरङका कार्यालय सहयोगी शिवचन्द्र यादव सहित 3 जना रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा कारागारभित्र तरकारी आपूर्तिकर्ता विजय कामत र अभिषेक गिरीका सहयोगी दीपक कार्की पनि रहेका छन्। गिरीले कारागारको मेसका लागि तरकारी लैजाने व्यक्तिहरूलाई प्रयोग गरेर भित्रबाट नगद बाहिर निकाल्ने गरेको रहस्य खुलेको छ। मेसका लागि तरकारी लिएर भित्र जानेहरू मार्फत गिरीले कैदीबन्दीबाट संकलित रकम बाहिर पठाउने गरेको भेटिएको छ। अहिले हामी गलैँचा र मुढा बिक्रीबाट हुने आमदानीका विषयमा पनि सूक्ष्म अनुसन्धान गरिरहेका छौं, सुरक्षा स्रोतले भनेको हो। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता गुरु प्रसाद पौडेलले सरकारले ल्याएको बजेटलाई सहयोग हुने गरी मौद्रिक नीति ल्याउने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघले नभिल बैंकसँगको सहकार्यमा आयोजना गरेको Decoding Modern Banking for Economics Journalist कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै पौडेलले यस्तो बताउनु भएको हो। अभूतपूर्व रूपमा ज्यादै ठूलो जनविश्वास र जनाधार प्राप्त सरकारले ल्याएको बजेटले जुन दिशा निर्देश गर्न खोजेको छ त्यसलाई सपोर्ट हुने किसिमले नेपाल राष्ट्र बैंकले मोनिटरी पोलिसी बनाउनु पर्नेछ। यसको गृह कार्यमा लागिरहेका छौं, उहाँले भन्नुभयो। बैंक तथा वित्तीय संस्थाको गैर बैंकिङ सम्पत्ति व्यवस्थापनका लागि एसेट म्यानेजमेन्ट कम्पनी स्थापना हुने उहाँले बताउनु भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। भेनेजुएलामा गत बुधबार गएको दुईवटा शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 920 पुगेको छ। सरकारी अधिकारीहरूले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार यस प्रकृतिका विपत्तिमा परी 3360 जना घाइते भएका छन्। भूकम्पका कारण भग्नावशेषमा अझै 172 जना पुरिएको आशंका गरिएको छ भने 3000 भन्दा बढी मानिस विस्थापित भएका छन्। बेपत्ता व्यक्तिहरूको खोजीका लागि सञ्चालित एक वेबसाइटका अनुसार शुक्रबार मध्याह्नसम्म 50,000 भन्दा बढी मानिसको अवस्था अझै अज्ञात रहेको हो। भौतिक क्षतितर्फ 13वटा अस्पताल र 25वटा व्यापारिक केन्द्रसहित कुल 383वटा भवनहरूमा क्षति पुगेको छ। हाल भेनेजुएलामा राहत तथा उद्धार कार्यका लागि 870 भन्दा बढी अन्तर्राष्ट्रिय उद्धार कर्मीहरू परिचालित रहेका छन्। आपतकालीन प्रतिकार्य र राहत वितरणलाई थप व्यवस्थित बनाउन राजधानी काराकासमा स्वयंसेवक दर्ता केन्द्र स्थापना गरिएको छ। पाकिस्तानको कराची स्थित पाकिस्तान रेन्जर्स सन्धि क्याम्पसमा भएको आक्रमणमा 3 सुरक्षाकर्मीको मृत्यु भएको छ। पाकिस्तानी सेनाले आक्रमणमा परी 3 सुरक्षाकर्मीको मृत्यु भएको पुष्टि गरेको बीबीसीले जनाएको छ। आफ्नो जवाफी कारवाहीमा 3 जना आक्रमणकारी पनि मारिएको सेनाले जनाएको छ। पाकिस्तानी सेनाको जनसम्पर्क विभाग आईएसपीआरले अपरेसनका क्रममा एक आक्रमणकारीलाई घाइते अवस्थामा पक्राउ गरिएको जनाएको छ। ती आक्रमणकारी अफगानी नागरिक रहेको बताइएको छ। शनिबार अबेर राति कराचीको गुलिस्तान र ए जौहर क्षेत्रमा रहेको रेन्जर्स कार्यालय नजिकै विस्फोट र गोलाबारी भएको थियो।
दक्षिण कोरिया र जापानका रक्षा मन्त्रीहरूले आइतबार कोरियाली प्रायद्वीपलाई आणविक हतियार मुक्त बनाउने आफ्नो देशको प्रतिबद्धतालाई पुनः दोहोर्याएका छन्। उत्तर कोरियाले आफ्नो आणविक हतियार भण्डार विस्तार गर्ने बारम्बारको घोषणाका बावजुद उनीहरूको यो भनाइ आएको हो। दक्षिण कोरियाली रक्षा मन्त्री अजल ग्यु ब्याकले सियोलमा जापानी समकक्षी सिनजिरो कोइजुमी बीच यो बैठक उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नो देशको रक्षा क्षमता मजबुत बनाउने, नौसेनालाई आणविक हतियारले सुसज्जित गर्ने र मिसाइल परीक्षणलाई तीव्रता दिने प्रतिज्ञा गरेपछि भएको हो। दुई दिने भ्रमणमा रहेका कोइजुमीसँगको बैठकमा दुवैले रक्षा सहकार्यलाई थप गहिरो बनाउने उपायहरू खोज्ने सहमति गरेका छन्। सियोल र टोकियो दुवै वासिङटनका सुरक्षा सहयोगी हुन्, तर दुई देशका सेनाबीचको सहकार्य 20औं शताब्दीको सुरुमा जापानको उपनिवेशकालीन शासनबाट उत्पन्न ऐतिहासिक तनावका कारण हुन सकेको छैन। दुवै पक्षले कोरियाली प्रायद्वीपको पूर्ण आणविक निशस्त्रीकरण र स्थायी शान्ति स्थापना गर्ने प्रतिबद्धता दोहोर्याएका छन् र दक्षिण कोरिया जापान द्विपक्षीय सहकार्यका साथै दक्षिण कोरिया जापान अमेरिका त्रिपक्षीय सहकार्यलाई निरन्तरता दिने सहमति गरेका छन्। दक्षिण कोरियाको रक्षा मन्त्रालयले दुई पक्षीय बैठकपछि जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अमेरिकी हवाई आक्रमणको प्रतिकार स्वरूप इरानको रिभोल्युसनरी गार्ड कर्प्स आईआरसीजीले आइतबार बहराइन र कुवेतलाई लक्षित गर्दै ड्रोन तथा मिसाइल आक्रमण गरेको जनाएको हो। साथै अमेरिकाले सैन्य कारवाही जारी राखेका युद्ध अन्त्यका लागि भइरहेका वार्ताहरू पूर्ण रूपमा रोक्न सकिने चेतावनी दिएको छ। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले इरानका निगरानी प्रणाली, संचार पूर्वाधार, हवाई प्रतिरक्षा प्रणाली, ड्रोन भण्डारण केन्द्र तथा बारूद बिछ्याउने क्षमता सम्बन्धी संरचनामाथि हवाई आक्रमण गरेको थियो। यसको प्रतिकारमा इरानले कुवेत र इरानमाथि आक्रमण गर्यो। कुवेतको सेनाले आफ्नो हवाई प्रतिरक्षा प्रणालीले इरानबाट प्रक्षेपित ड्रोन र मिसाइलहरू खसालेको जनाएको छ। क्षतिको विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। कुवेतमा अमेरिकी सेनाको महत्वपूर्ण सैन्य अड्डा छ। बहराइनको विदेश मन्त्रालयले इरानको आक्रमणलाई राज्यको सार्वभौमिकता र नागरिक सुरक्षामाथिको योजनाबद्ध आक्रमण भन्दै कडा निन्दा गरेको छ। बहराइनमा अमेरिकी नौसेनाको फिफ्थ लिफ्टको मुख्यालय रहेको छ। इरानी रिभोल्युसनरी गार्डले दुवै आक्रमणको जिम्मेवारी लिँदै कुवेत स्थित अल असद एयर बेसलाई निशाना बनाएको दावी गरेको छ। यदि युद्धविराम फेरि उल्लंघन गरियो भने चलिरहेका सम्पूर्ण वार्ता र प्रक्रियाहरू पूर्ण रूपमा रोकिनेछ, चेतावनी दिँदै आईआरजीसीले भनेको छ। यसैबीच अमेरिकी नौसेनाको निगरानीमा रहेको बहुराष्ट्रिय समुद्री सुरक्षा निकायले स्ट्रेट अफ हर्मुज नजिक ओमानको समुद्री मार्ग विस्तार गर्ने निर्णय गरेको छ, जसले इरानसँगको तनावलाई थप चर्काउने संकेत देखिएको छ। अमेरिका र इरान बीच भएको अन्तरिम सहमतिका अनुसार विश्वको महत्वपूर्ण तेल तथा प्राकृतिक ग्यास आपूर्ति मार्ग मानिने स्ट्रेट अफ हर्मुजमा जहाजहरूको नियमित आवत जावत पुनः सञ्चालन गर्ने सहमति भएको थियो। तर इरानले उक्त मार्गमा दुई पटक जहाजमाथि आक्रमण गर्दै जलमार्गको नियन्त्रण आफूले गर्नुपर्ने अडान दोहोर्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका फेरि युद्धमा फर्कन बाध्य भई इरानको अस्तित्वमा नरहने चेतावनी दिनुभएको छ। उहाँले इरानमाथि युद्धविराम उल्लंघन गरेको आरोप पनि लगाउनु भएको हो। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै अमेरिकी सेनाले युद्धविराम उल्लंघन गरेको भन्दै इरानका मिसाइल तथा ड्रोन भण्डारण स्थल र तटीय राडर प्रणालीमाथि आक्रमण गरेको जानकारी दिनुभएको हो। यदि हामीलाई फेरि सैन्य कारवाही पूरा गर्न बाध्य पारियो भने इस्लामिक गणतन्त्र इरानको अस्तित्व समाप्त हुनेछ, उहाँले भन्नुभएको हो। यसैबीच अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले इरानका विभिन्न सैन्य पूर्वाधारहरूमा आक्रमण गरेको छ। अमेरिकी सेनाका अनुसार ती आक्रमणहरू पानामा झण्डै बोकेको किकु नामक तेल ट्याङ्करमाथि इरानले ड्रोन आक्रमण गरेपछि गरिएको प्रतिकार थियो। उक्त जहाजमा करिब 20 लाख ब्यारेल कच्चा तेल रहेको बताइएको छ। अमेरिकी सेनाले आफ्नो आक्रमणमा निगरानी प्रणाली, संचार पूर्वाधार, हवाई प्रतिरक्षा प्रणाली, ड्रोन भण्डारण स्थल तथा बारूद बिछ्याउने क्षमता सम्बन्धी संरचनाहरूलाई लक्ष्य बनाएको जनाइएको छ। इरानी संचार माध्यमहरूले दक्षिणी इरानका सिरिक र केस्म क्षेत्रमा विस्फोट भएको समाचार दिएका हुन्। शनिबार साँझ अफगानिस्तान केन्द्रबिन्दु भएर गएको शक्तिशाली भूकम्पका धक्का भारतका विभिन्न क्षेत्रमा महसुस भएको थियो। कश्मीरदेखि दिल्ली एनसीआरसम्म भूकम्पको कम्पन महसुस भएपछि धेरै मानिस घर तथा कार्यालयबाट बाहिर निस्किएका थिए। भारतीय राष्ट्रिय भूकम्प विज्ञान केन्द्र नेसनल सेन्टर फर सिस्मोलोजीका अनुसार भूकम्पको केन्द्र अफगानिस्तानको हिन्दुकुश क्षेत्रमा रहेको थियो। भूकम्पको केन्द्र जमिनको सतहबाट करिब 215 किलोमिटर गहिराईमा रहेको र यसको तीव्रता रेक्टर स्केलमा 6.2 मापन गरिएको छ। भूकम्पका धक्का भारतको जम्मू कश्मीर स्थित श्रीनगर र पुन्छ लगायतका क्षेत्रमा पनि स्पष्ट रूपमा महसुस गरिएको थियो। केन्द्र धेरै गहिराईमा रहेकाले यसको प्रभाव भारतको उत्तरी भूभाग मात्र नभई चीन, किर्गिस्तान, पाकिस्तान लगायतका अन्य मुलुकसम्म पुगेको बताइएको छ।
अब खेल प्रसंग। विश्वकप अन्तिम 32मा पुग्ने तेस्रो स्थान प्राप्त टोलीहरूको प्रतिस्पर्धा अन्तिम क्षणसम्म रोमाञ्चक रह्यो। 72 खेलको समूह चरणको अन्तिम खेलको इन्जुरी समयको अन्तिम सेकेन्डसम्म पुगेको यस प्रतिस्पर्धामा अन्तत इरान र दक्षिण कोरिया पनि स्कटल्याण्ड र उरुग्वेसँगै प्रतियोगिताबाट बाहिरिन पुगेका छन्। कान्स सिटीमा भएको खेलमा राल्फ रङनिकको प्रशिक्षणमा रहेको अस्ट्रिया विरुद्ध अल्जेरियाका रियाद महरेजले 93 मिनटमा गोल गर्दै टोलीलाई 3-2 को अग्रता दिलाएपछि इरान अन्तिम 32मा पुग्ने अवस्थामा देखिएको थियो। तर 96 मिनटमा सासा कालाडिजिसले अस्ट्रियाका लागि बराबरी गोल गर्दै खेल 3-3मा टुंगाए। त्यससँगै अस्ट्रेलियाले आफ्नो विश्वकप यात्रा जोगायो भने इरानको सपना चकनाचुर भयो। इरानका लागि यो नतिजा झन पीडादायक रह्यो, किनभने टोली समूह जीमा तीनवटै खेल बराबरी खेल्दै अपराजित रहँदा पनि प्रतियोगिताबाट बाहिरिन बाध्य भयो। अन्तत 3 अङ्कका साथ अन्तिम 32मा पुग्ने एकमात्र तेस्रो स्थानको टोली सेनेगल बन्यो। अन्तिम समूह खेलमा इराकमाथि 5-0 को शानदार जितले सेनेगलको गोल अन्तरमा आएको ठूलो सुधार नै निर्णायक साबित भयो। यसअघि दिनभरिका नतिजा पश्चात आफ्नो पहिलो खेलमा चेकियालाई पराजित गरेको दक्षिण कोरिया प्रतियोगिताबाट बाहिरिन पुग्यो। दक्षिण कोरियामा यस नतिजाप्रति तीव्र आलोचना भएको छ र मुख्य प्रशिक्षक योङ म्युङ बो सबैभन्दा बढी आलोचनाको केन्द्रमा परेका छन्। अर्जेन्टिनाका कप्तान लियोनल मेसी विश्वकपमा लगातार 7 खेलमा गोल गर्ने पहिलो खेलाडी बनेका छन्। उनले शनिबार डालसमा जोर्डन विरुद्धको गोल गर्दै फ्रान्सका जस्ट फन्टेन र ब्राजिलका जाइर जिन्होलाई पछि पारेका हुन्। बेन्चबाट मैदान प्रवेश गरेका मेसीले खेलको 80औं मिनटमा करिब 25 मिटर टाढाबाट आकर्षक फ्री किक मार्फत गोल गर्दै अर्जेन्टिनालाई 3-1 को अग्रता दिलाएका हुन्। मेसीको यो लगातार गोल गर्ने यात्रा कतारमा भएको सन् 2022 को विश्वकपमा अस्ट्रेलियामाथि अर्जेन्टिनाले 2-1 को जित निकालेको खेलबाट सुरु भएको हो। त्यसपछि उनले नेदरल्यान्ड्स र क्रोएसिया विरुद्ध पनि गोल गरे। फ्रान्ससँगको रोमाञ्चक फाइनलमा उनले 2 गोल गर्दै अर्जेन्टिनालाई उपाधि दिलाएका थिए। सन् 2026 को विश्वकपमा पनि उनले आफ्नो उत्कृष्ट लय कायम राखेका छन्। उनले अल्जेरिया विरुद्ध ह्याट्रिक गरे भने अर्जेन्टिनाको दोस्रो खेलमा अस्ट्रिया विरुद्ध थप 2 गोल गरेका थिए। जोर्डन विरुद्धको गोलसँगै उनको विश्वकपमा कुल गोल संख्या 19 पुगेको छ। यसरी मेसीले विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ताको कीर्तिमानलाई अझ विस्तार गरेका हुन्। काममा खुसी महसुस गर्न चाहनुहुन्छ? केही सरल बानीहरूले तपाईँको दिन परिवर्तन गर्न सक्छन्। साथै काममा सधैँ खुसी र प्रेरित रहन अपनाउनु पर्ने प्रभावकारी उपायहरूका बारेमा आज हामी चर्चा गर्नेछौँ स्मार्ट हेल्थ टिप्समा। कार्यालयमा काम गर्ने अधिकांश मानिसहरूको दिन कम्प्युटर अगाडि बसेर इमेलको जवाफ दिने, भिडियो बैठकमा सहभागी हुने वा विभिन्न प्रशासनिक काममा बित्ने गर्दछ। तर लामो समयसम्म लगातार बसिरहने बानीले स्वास्थ्यमा नकारात्मक असर पार्ने विज्ञहरूले चेतावनी दिँदै आएका छन्। उनीहरूका अनुसार धेरै समयसम्म बसिरहँदा मोटोपन, मुटु रोग तथा टाइप 2 मधुमेहको जोखिम बढ्न सक्छ। यद्यपि कामका बीचमा विश्राम लिनु लाभदायक हुने कुरा पहिले नै थाहा भए पनि कति समयको अन्तरालमा उठेर हिँडडुल गर्नुपर्छ भन्ने विषयमा स्पष्ट प्रमाण सीमित थियो। अहिले भने बेलायती खेलकुद चिकित्सा जर्नलमा प्रकाशित नयाँ अध्ययनले हरेक घण्टामा 5 मिनट हिँडडुल कार्यक्षमता घटाउनुभन्दा बरु मानसिक तथा शारीरिक स्वास्थ्यका लागि सबैभन्दा उपयुक्त उपाय हुन सक्ने देखाएको छ। अध्ययनका प्रमुख अनुसन्धानकर्ता किथ डियाजका अनुसार आजका अधिकांश वयस्कहरूले आफ्नो जाग्राम समयको करिब 3/4 हिस्सा बसिरहेरै बिताउँछन्। उनका अनुसार कम बसौं र बढी हिँडडुल गरौं भन्ने सामान्य सल्लाह सही भए पनि मानिसहरूले वास्तवमा कति समय हिँडडुल गर्नुपर्छ भन्ने जानकारी आवश्यक छ। सुखद पक्ष के छ भने प्रत्येक घण्टामा 5 मिनटको पैदल हिँडाइले मनोस्थिति सुधार्न र थकान कम गर्न पर्याप्त देखिएको छ। सहभागीहरूले यसलाई व्यवहारिक र सजिलै अपनाउन सकिने उपायका रूपमा लिएका छन् भने अमेरिकाको कोलम्बिया विश्वविद्यालयले गरेको उक्त अध्ययनमा 11,000 भन्दा बढी कर्मचारी सहभागी भएका थिए। अधिकांश सहभागी कार्यालयमा काम गर्ने र दैनिक 8 देखि 9 घण्टा काम गर्ने व्यक्ति थिए। अध्ययनको पहिलो सातामा उनीहरूले आफ्नो नियमित कार्यतालिका अनुसार काम गरे र दैनिक रूपमा थकान, मनोस्थिति र कार्य सम्पादन बारे जानकारी गराएका थिए। त्यसपछि 2 सातासम्म उनीहरूलाई कार्यस्थलमा आधा घण्टामा एक पटक, 1 घण्टामा एक पटक वा 2 घण्टामा एक पटक 5 मिनट हिँड्न लगाइयो। यो अवधिमा उनीहरूको अनुभव र कार्यक्षमताबारे सर्वेक्षण गरियो। अनुसन्धानले आधा घण्टामा एक पटक हिँड्नु मनोस्थिति सुधार्नु र थकान कम गर्न प्रभावकारी भए पनि काममा केही अवरुद्ध सिर्जना गर्ने देखिएको छ। 2 घण्टामा एक पटक हिँड्नु केही लाभदायक भए पनि सबैभन्दा राम्रो नतिजा भने प्रत्येक घण्टामा 5 मिनट हिँड्दा प्राप्त भएको अध्ययनले जनाएको छ। यसले उत्पादकता, सतर्कता र मनोबलमा उल्लेखनीय सुधार ल्याएको पाइएको छ। किथ डियाजका अनुसार धेरै कर्मचारीहरू कामकाजका बीचमा उठेर हिँड्दा सहकर्मी वा व्यवस्थापकले के सोच्लान् भन्ने चिन्तामा रहने गरेका छन्। तर उनको भनाइमा यस्ता छोटा हिँडडुलले कामको प्रदर्शन घटाउने होइन, बरु बढाउने काम गर्दछन्। उनका अनुसार नियमित हिँडडुलले ध्यान केन्द्रित गर्ने क्षमता, स्मरण।
शक्ति र निर्णय गर्ने क्षमतामा सुधार ल्याउँछ। साथै यसले मानिसलाई थप ताजगी र मानसिक शान्ति महसुस गराउँछ। डियाजले हिँड्नका लागि काम पूर्ण रूपमा रोक्न आवश्यक नरहेको पनि बताएका छन्। उनका अनुसार फोनमा कुरा गर्दा कार्यालयभित्र वा बाहिर हिँड्न सकिन्छ वा बैठकहरू हिँड्दै गर्ने अभ्यास समेत गर्न सकिन्छ। बेलायती हार्ट फाउन्डेसनकी वरिष्ठ कार्डियाक नर्स एमिली म्याग्राथले अध्ययनका निष्कर्षलाई स्वागत गर्दै सामान्य किसिमको शारीरिक गतिविधिले पनि समग्र स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने बताइएको छ। तर उनले अध्ययन छोटो अवधिको भएको र सहभागीहरूको आफ्नै विवरणमा आधारित रहेकाले मुटु सम्बन्धी स्वास्थ्यमा दीर्घकालीन प्रभाव पुष्टि गर्न थप अनुसन्धान आवश्यक रहेको उल्लेख गरिएको हो। यो त रह्यो काममा खुसी महसुस गर्ने केही सरल बानीहरूको बारेमा जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।